समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। काठमाडौँ सहरमा अहिले दुई थरीका मानिसहरू भेटिन्छन्। एक थरी बालेनलाई कुनै पनि हालतमा यो गरिब र विपन्नको पक्षमा छैन भन्ने स्थापित गर्न खोज्दैछन्। त्यसमा पूर्व प्रधानमन्त्रीदेखि ठुला ठुला दलका शक्तिशाली नेताहरू पनि छन्। अर्को थरी छन् जसलाई फेरि बालेनलाई भगवान नबनाई भएकै छैन, अर्थात् बालेनले बोलेको हरेक कुरा सही हुन्छ, बालेनले भन्दा अरूले सही काम गरेकै छैनन् भन्ने निष्कर्ष उनीहरूको छ। यो दुवै थरीको घानमा पिसिएका छन् स्वयं बालेन शाह। केही राम्रो गर्न खोज्छन् कि सर्वोच्चको विषय बन्छ कि विवादित बन्छ। अहिले अभियन्ता यीको मागलाई लिएर पक्ष विपक्षमा मत सार्वजनिक भइरहेका छन्। उनलाई साथ दिन नेताहरू पनि उभिएकै ठाउँमा पुगिरहेका छन्। दशौं दिनदेखि राष्ट्रिय सभागृह अघि उभिएर फुटपाथ व्यापारीको हक मागिरहेका अभियन्ता यीका खुट्टा सुन्निएर पटपट्टि फुट्ने अवस्थामा छन्। ढल्नु अघि नै मङ्गलबार भएको सहमति पनि भाँडियो। अब फेरि सहमति हुने गुन्जाइस छैन, किनकि मेयर बालेनले सार्वजनिक वक्तव्य जारी गर्दै भनिदिए, तपाईँका मागहरू जायज छन् तर सम्बोधन गर्न सकिँदैन। र सँगसँगै उनले भनेका छन्, अभियन्ता यीको मागलाई लिएर केपी ओली, गगन थापा र स्वर्णिमसम्मले राजनैतिक बेइमानी गर्न खोजे। सुरुमा हेरौँ रिपोर्ट। बालेनको घमण्डले अभियन्ता ईसँग वार्ता भाँडिएको विषयले चर्चा पाएपछि कतिपय बालेनकै आलोचनामा उत्रिए। केपी ओली, गगन थापा, कमल थापा, बाबुराम भट्टराई र स्वर्णिम वाग्लेहरू अभियन्ता यीको पक्षमा उभिएर मागलाई मसला बनाउन लागि परे। तर वास्तविकता खोलेर बुधबार बालेनले सबैको धोती खोलिदिएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले अभियन्ता यीको मागलाई जायज भनेका छन्, तर यीलाई अगाडि देखाएर आफूलाई जनताको सेवक नभई शासकका रूपमा स्थापित गर्न खोज्ने राजनैतिक दलका नेताहरूमाथि सामाजिक सञ्जाल फेसबुकबाटै गतिलो झापट हानेका छन्। बालेनले जारी गरेको वक्तव्यको सातौं नम्बर बुदामा भनिएको छ, जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा र स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागलाई पुरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रयत्न गर्नु भएको। सस्तो लोकप्रियताका लागि जायज माग पुरा गर भन्ने सतही कुरा त गरिदिनु भयो, तर यो मागलाई जायज र नाजायज भनेर उहाँहरूले खै छुट्याउनु भएको? ती जायज मागहरू पुरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। नीति नियम बनाउने बेला नबनाउने, अहिले आएर राजनैतिक मुद्दा बनाएर आफ्ना विरुद्ध परिचालित भएपछि बालेनले उनीहरूमाथि नै प्रतिप्रश्न गरेका छन्। युवा जोस र काम गर्ने हुटुटी भएका बालेनलाई अभियन्ता यीको आन्दोलनले केही हदसम्म पक्कै चोट पुर्याएको छ, किनकि यो आन्दोलन बालेन गरिब र विपन्नको पक्षमा छैनन् भन्ने देखाउनकै लागि गरिएको अर्थमा बुझिएको छ। अहिले यीसँग अन्य शक्ति पनि जोडिँदा कतै महानगरलाई भारी पर्ने त होइन भन्ने आकलन पनि भइरहेका छन्। झन् मङ्गलबार वार्ता समितिले गरेको सहमतिलाई बालेनले संशोधन गरिदिएपछि विषय थप पेचिलो बन्दै गएको छ भने मङ्गलबार रातिदेखि नै तोड्ने भनेको आन्दोलनले निरन्तरता पाइरहेको छ। अहिले बालेनको मुकाम अगाडि यीसँग फुटपाथ व्यापारी पनि देखिन थालेका छन्। बालेनको हट र यीको चट्टानी अडानले विषय थप पेचिलो बनाउँदै लिएको छ।
समस्या दुईतिरको राख्यो भने त समाधान आउँछ नि त। अब समस्या पनि राख्नु नजाने, बाहिरै आऊ भन्ने, युगो हट गरेर बस्ने, अनि कहिले समाधान हुन्छ? उहाँ त अब 365 दिनै उभिएर बस्ने अब होइन, अब उहाँ पनि तल नआउने, उहाँ पनि तल नजाने होइन। अनि त्यस्तो अवस्थामा त अलिकति आम पब्लिकको लागि त आफू पनि तल गइदिएर कुरा गरेर बाटो गरेर नमिलेको खण्डमा आन्दोलन गरौँला, हामीले पनि साथ दिइदिउँला।
यीको मागलाई लिएर स्वतन्त्र सम्बोधनको अपेक्षा राख्ने भन्दा पनि अहिले राजनैतिक रङ हाल्न नेताहरू लागि परेपछि बालेन हच्किएका छन् र जनतामा कुनै गलत सन्देश नजाओस् भनेर बुधबार उनले यीलाई सम्बोधन गरेको वक्तव्य नै जारी गरेका छन्, जहाँ यीलाई प्रिय भनी सम्बोधन गरेका उनले भनेका छन्, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न, कसैले त्यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्नौँ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि पर्याप्त हुन्थ्यो। तपाईँले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्ता बसाउन भन्दा पनि मान्नु भएन, ठिकै छ तपाईँको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न।
मूलत बालेनले आफ्नो वक्तव्यमा यीका माग जायज भए पनि सम्बोधन र कानुनी तौरबाट जटिल रहेको भन्दै घुमाउरो अर्थमा माग पुरा नहुने सङ्केत गरेका छन्। उनले सार्वजनिक गरेका 7वटा बुँदामध्ये पहिलो नम्बरमा भनेका छन्, फुटपाथ, बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन। 2 नम्बर बुँदामा उनले भनेका छन्, समय छुट्याएर व्यापार गर्न दिन सकिँदैन, किनकि त्यही समयमा बालबालिकादेखि अपाङ्गता भएका व्यक्तिहरू हिँड्छन्। 1000 जना व्यापारीका लागि 50 लाख जनाको हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन।
मागेको त के हो त? हिजो उहाँले जुन कुरा चुनाव अगाडि भन्नुभएको थियो त्यही कुरा मागेको त हो नि, होइन? उहाँकै नीति अनुसार होइन, उहाँले देख्नुभएको भिजन अनुसार व्यवस्थापन हुनु पर्यो भने होइन, नयाँ कुरा भने होइन।
3 नम्बर बुँदाको आशय छ, फुटपाथ व्यापारका लागि सार्वजनिक जग्गा मेयरले मात्रै होइन, प्रधानमन्त्रीले पनि ऐन कानुनमा टिकेर दिन मिल्दैन। अर्थात् फुटपाथबाट हटाएर कतै व्यवस्थापन गर्ने कुरालाई उनले असम्भव भनेका छन्। 4 नम्बर बुँदाको आशय छ, महानगरसँग खाली जग्गा नै छैन। 5 नम्बर बुँदामा उनले स्पष्ट रूपले भनेका छन्, यस्तो धरातलमा तपाईँको माग पुरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नु नै भयो होला। बालेनमाथि सबैभन्दा ठुलो आरोप अहिले आफ्नै चुनावी एजेन्डा बिर्सिएको छ, जसलाई उनले 6 नम्बर बुँदामा सम्बोधन गर्दै भनेका छन्, मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन्न पनि, गरिबका लागि सधैँ बोलिदिने महानगर छ। र 7औं नम्बर बुँदामा आएर बालेनले यसलाई केपी ओलीदेखि स्वर्णिमसम्मले राजनैतिक रङ दिएर बेमानी गर्न खोजेको आरोप लगाएका छन्। बालेनले फुटपाथका नाममा व्यापार गर्न छोडिदिने हो भने हिजो फुटपाथकै लागि करोडौंको घर छोडेर रोडपति भएकाहरूलाई अन्याय हुने समेत उल्लेख गरेका छन्। मंगलबार भएको सहमति फुटपाथ व्यापारीको व्यवस्थापन गर्ने निष्कर्षमा पुगे पनि ठाउँ तोक्ने विषयमा बालेनले संशोधन गरिदिएपछि भाँडिएको थियो। त्यसको जवाब दिँदै बुधबार बालेनले माग सम्बोधन गर्ने अधिकार आफूसँग नभएको बताएका छन्। अर्थात् फुटपाथमा व्यापार गर्नु गैर कानुनी हो र गैर कानुनी रूपले व्यापार गर्न दिनु मेयर त के प्रधानमन्त्रीले पनि सक्दैनन् भन्ने सन्देश बालेनको छ। उनले व्यवस्थापनका लागि कुनै ठाउँ तोकेर व्यापार गर्न दिने विकल्पलाई नकारेका छन्। अर्थात् महानगरसँग त्यस्तो सार्वजनिक जग्गा नभएको र महानगरका ओडाहरू नै भाडामा बसेको भन्दै व्यवस्थापन गर्न नसकिने सङ्केत गरेका हुन्। तर बालेनसँग चुनावी बाचा र जवाबदेहिता खोजिरहेका अभियन्ता यी यसै पछि हट्ने तयारीमा छैनन्। बालेनको वक्तव्यपछि यो विषय झनै पेचिलो बनेको छ, किनकि बालेनले चुनाव अघि फुटपाथ व्यापार समस्या नभएर यसको व्यवस्थापन मुख्य कुरा भएको बताएका थिए। अब बालेनको वक्तव्य, यीको अडान र राजनैतिक दलको चलखेलले यो मुद्दालाई थप पेचिलो बनाउँदै लिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विनोद चौधरीका लागि पैसा एउटा नम्बर मात्रै हो। चौधरीको यो अभिव्यक्ति सुनेर नागरिकले यसमै थपे, उनको पैसा फोन नम्बर जत्रो, हाम्रो वडा नम्बर जत्रो। अर्थात् चौधरीको पैसाको नम्बर फोन नम्बर जत्रो 10 अङ्कभन्दा लामो छ, हाम्रो वडा नम्बर जत्रै 3-4 अङ्कको मात्रै। मजाक नै सही, तर यथार्थ यही हो। विनोद चौधरी नेपालका एकमात्र डलर अर्बपति हुन्। निश्चय नै यिनको पैसाको नम्बर लामो छ, तर चौधरीले पैसाको नम्बर कसरी फोन नम्बर जत्रो लामो बनाए भन्ने विषय अहिले गौण छ। चौधरीले सोझो अर्थमा आफ्नो सम्पत्ति यति लामो बनाएका होइनन्। राज्य स्रोतको दोहन र पहुँचको दुरुपयोग गर्दै यो साम्राज्य विस्तार गरेको बुझ्न धेरै टाढा जानु नपर्ने भएको छ दर्शकवृन्द। अहिले छिमेकी मुलुक भारतमा चौधरीको वाइवाई कम्पनीको मुकाममा आयकर विभागले करछलीको आशंकामा छापा मारेपछि चौधरीको फोन नम्बर जत्रो लामो पैसाको भित्री भेद खुल्दै गएको छ। भारत सरकार छिरेको चौधरीको मुकामको वास्तविकता हेरौँ यो रिपोर्टमा। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी यति बेला भारतीय सञ्चार माध्यममा छ्याप छ्याप्ती छाएका छन्। उनको यो प्रचार कुनै पुण्य काम गरेर चर्चा कमाएको विषयले नभई नेपालको अन्तर्राष्ट्रिय जगतमा बदनाम हुने गरी कर छलीको आशंकामा भारतीय आयकर विभागले छापा मारेपछिको हो। भारतीय सञ्चार माध्यमहरूले सनसनी रूपमा एकलौता अरबपति विनोद चौधरी के ठेकाने पर रेड भनेर विषय सार्वजनिक गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भित्रिया किचन क्याबिनेट मानिने चौधरीले नेपालमा पहुँचका भरमा साम्राज्य विस्तार गरेर आफ्नै हात जगन्नाथ गर्दै आएको विषय नौलो होइन। तर भारतीय सरकारले एकाएक सिजी फुड इन्डिया प्रणालीमा छापा मारेपछि नेपालमा समेत खैला बैला मचिएको छ।
भारतको आयकर विभागले चौधरीको वाइवाई कम्पनीमा छापा मारेको हो। चौधरीले वाइवाईलाई विश्वव्यापी रूपमा विस्तार गर्दा भारतमा समेत ठूलो हिस्सा लगानी गरेर कम्पनी खडा गरेका छन्। अहिले वाइवाईले कर छलेको आशंकामा आयकर विभाग छिरेको छ। मंगलबार एकैपटक चौधरीका 5 कम्पनीमा विभागले छापा हानेको थियो। विभागले चौधरी ग्रुप सिजीको जयपुरमा रहेको 3 सहित दौसा र शिखरमा गरी 5वटा ठाउँमा छापा हानेको छ। आयकर विभागले पाएको गोप्य सूचनाका आधारमा चौधरीको अखडामा छापा हानिएको थियो। विभागले सिजी फुड इन्डिया प्राली र सिजीका त्यहाँ स्थित अन्य कम्पनीको डकुमेन्ट लिएर अनुसन्धान थालेको छ। नेपालमा पैसा र पहुँचका भरमा सरकारलाई नै आफ्नो अनुकूलमा नचाउँदै आएका चौधरीलाई 420 को झट्का लाग्ने गरी भारतीय सरकारले उनको कम्पनीको कागजपत्र उठाएको छ। उनको कम्पनी दोषी प्रमाणित भए बिगो जरिवाना सहित कालो सूचीमा राख्ने तयारी छ। नेपालमा जमाउँदै आएको हैकम भारतमा नचल्न सक्छ, तर कारबाही भए पनि नभए पनि चौधरी ग्रुप विश्व बजारमै एक फ्रड कम्पनी हो र यसै गरी पैसा कमाइरहेको छ भन्ने पुष्टि हुने यो बलियो आधार हो। विश्व कोभिडले थलिएका बेला चौधरीले कम्पनीलाई एकै लटमा अर्बौं नाफामा पुर्याएका थिए। कुनै पनि व्यापारीलाई राज्यको नीति नियममा चलेर कमाउने छुट छ, तर राज्यकै नीतिलाई गुमराहमा राखेर उपभोक्ता लुट्दै कमाउने छुट कसैलाई छैन। नेपाली बजारमा एक छत्र दबदबा रहेको चौधरी ग्रुप मुलुकभित्रै पनि विवादित घराना हो। चौधरीले यही वाइवाईको नाममा कम तौल दिएर उपभोक्ता ठगेको भन्दै केही महिना अघि विनोद चौधरीसम्म पुर्याइदिनु भन्दै एक महिलाले सार्वजनिक रूपमा अपिल गरेको यो भिडियो पनि हेर्नुहोस्।
धनी व्यक्ति विनोद चौधरीको कम्पनीको चाउचाउ है। त्यसपछि उहाँले ल 21 ग्राम चाउचाउमा कति प्याकिङ गर्नुभएको छ त? हुन त उहाँले होइन होला, उहाँका कर्मचारीले होला। कति लोभ लागेको सम्पत्ति कमाउन, हाम्रो पनि त विषय रुपियाँ हो नि।
चौधरी घरानाको बदमासीको यो सामान्य प्रतिनिधि घटना हो। चौधरी ग्रुपले आफ्नो व्यापारलाई फाइदा हुने गरी राज्यलाई डुबाएर करका दर हेरफेर गरेकोदेखि सार्वजनिक जग्गा हडपेको सम्म आरोप छ। त्यति मात्रै होइन, चौधरीले विदेशमा कमाएको धन नेपालमा नल्याएकोदेखि यताको रकम अन्यत्रै लगेको आरोप लाग्दै आएको छ। उनले करमुक्त राष्ट्रहरूमा करोडौं डलर पुर्याएको यसअघि नै पानामा पेपरले खुलासा गरेको थियो। नेपालमा विद्युतीय सवारी भित्र्याएर एउटैबाट झन्डै 9 लाख मुनाफा राखी कालोबजारी गरेको भन्दै चौधरी ग्रुपको आलोचना भएको थियो। नेपालमा समेत अछुतो नरहेको चौधरी ग्रुप अहिले करछलीको विषयले भारतमा समेत बदनाम भएपछि अन्तर्राष्ट्रिय रूपमै एकमात्र नेपालका अरबपति भनेर चिनिएका चौधरीको छवि धुमिल भएको छ। अहिले नेपाल र भारतमा समेत करको विषय उठेपछि ठूला व्यापारीको कमाउने चाल यस्तै दुई नम्बरी रहेको अटकल काट्न थालिएको छ। चौधरी कसरी विश्वमै कहलिने गरी उद्यममा सफल भयो भन्ने बुझ्न अहिले सार्वजनिक भएका विषयलाई पनि मिहिन ढङ्गले हेर्नुपर्ने देखिएको छ। अहिले आएका विवादका विषयलाई मात्रै हेर्दा पनि सोझो हिसाबले चौधरी घरानाले व्यापार चलाएको भन्न सक्ने अवस्था छैन। नेपालमा गुणस्तर घटाउने, तौल घटाउने र मूल्य बढाउने व्यापारीको पुरानै रोग हो। यो मामलामा सिजी पनि अछुतो छैन। यस्तै गन्दा धन्दा चलाएर अर्बौं कमाएका चौधरी अहिले बेला बेलामा मन शान्त पार्न बागेश्वर जस्ता विवादित बाबाले आएर धर्म कर्म गर्छन्, तर यिनले त्यहाँबाट पनि उपदेश सिक्न सकिरहेका छैनन्। सिजी अर्थात् चौधरी ग्रुपको बदमासी अहिले नेपालपछि भारतमा पनि देखिएको छ। नेपालमा आफ्नो व्यापारिक फाइदाका लागि सरकार निकट रहेर औँला बाङ्गो पार्ने चौधरी ग्रुप नै यस्तो घराना हो जसले करका दर हेरफेर गर्ने गरेको आरोप छ। एकापट्टि पैसाको थुप्रो राखेर तौल गर्ने हो भने विनोद चौधरीको भन्दा उनको पैसाको ओजन धेरै हुन्छ, तर पनि त्यति गर्दा पनि उनले अझै सोर्न छोडेका छैनन्। उनले आफूसँग भएको पैसा गनेरै मात्र बस्ने हो भने पनि उनको उमेर जान्छ, तर त्यतिले पनि उनलाई पुगेको छैन र बेला बेलामा यस्ता विवादमा पर्छन्। हामी थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गत वर्ष फागुनमा नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीको घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा आमा गुमाउनु पर्यो। गम्भीर अवस्थाबाट भारतसम्म पुगेर उपचार पश्चात आफू फर्किए। भवितव्य रूपमा हुने यस्ता घटनाले ग्यास सिलिन्डर फगत सिलिन्डरको रूपमा मात्र नभएर बमका रूपमा विस्फोट हुने गरेका छन्। मूलत यस्ता विषयमा कम्पनी कति जिम्मेवार छ भन्ने अहिलेसम्म लेखाजोखा छैन। मापदण्ड अनुरूप एउटा ग्यास सिलिन्डरको आयु 10 वर्ष हुन्छ, तर अवधि गुज्रिएका सिलिन्डर पनि कम्पनीले प्रयोगमा ल्याउँछन्।
कम्पनीको यस्तै लापरवाही र ठगीले नागरिक जोखिममा पर्ने गरेका छन्। ग्यास कम्पनीको बदमासी र ठगी कतिसम्म छ भन्ने तपाईँ हामी सहजै अनुमान लगाउन सक्दैनौँ। मुखमा बुजो लगाएर सिलप्याक भएको देखाउँछन् तर भित्र ग्यास हुँदैन। अहिले रित्तो सिलप्याक गरेर बजारमा पठाउने कोशी ग्यासको बदमासी फेला परेको छ। हेरौँ रिपोर्टमा। तपाईँ कोशी ग्यास प्रयोगकर्ता हुनुहुन्छ? सावधान, एकैछिन कतै नअल्मल्ली यो भिडियो हेर्नुहोस्। यसले तपाईँलाई ठगी र जोखिम दुवैबाट बचाउन मद्दत गर्छ। अझ भान्सामा लाइटर फ्याट्ट पारेर ग्यास सल्काउँदै हुनुहुन्छ भने हतार नगर्नुहोस्। तपाईँले प्रयोग गरेको ग्यास घातक पनि हुन सक्छ। चुलोमा जोडिएको मात्रै होइन, घरका कोठा र भ्राङ मुनि स्टक राख्नु भएको सिलप्याक ग्यास सिलिन्डरहरू छन् भने एकपटक उचालेर हेर्नुहोस्। त्यति गर्दा पनि भ्याउ पाउनु भएन भने कतै नजिकै लगेर तौलिनुहोस्। अहिले सिलप्याक गरिएका तर रित्ता सिलिन्डरको मुखमा सिलप्याकको नाममा बुजो लगाएर पठाइएका कोशी ग्यासका सिलिन्डरहरू बजारमा छ्यापछ्याप्ती छन्। यो ग्यास उद्योगले उपभोक्ता ठग्ने कायदाको फर्मुला अपनाएको छ। बाहिरी मुखमा ठ्याम्म बुजो लगाएको सिलवाला ग्यास सिलिन्डर रित्तो भेटिएपछि यसको ठगी धन्दाको भेद खुलेको हो। विराटनगर महानगरपालिका 9 ट्राफिक चोकी अञ्जना सिंहले एक महिना अघि खरिद गरेको सिलप्याक ग्यास सिलिन्डर रित्तो भेटिएपछि कम्पनीको बदमासी फेला परेको छ। कोशी ग्यासले अहिले बजारमा सिलप्याकको नाममा मुख थुनिएका सिलिन्डर ग्यास पठाएर ठगी गरिरहेको छ। कोशीले उपभोक्ता ठगेको पुष्टि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 2 लाख जरिवाना तिराएको छ।
एक महिना चारवटा सिलिन्डर छ कि, अनि एक महिना भयो दुईवटा खाली थियो भनेर मैले चाहिँ एउटा भरिहालौँ भनेर भरेको ग्यास। अनि आज मैले रुममा सार्छु भन्दाखेरि त ग्यास खाली छ सिलिन्डर त पुरा।
कार्यालयले 2080 6 महिना 7 गते न्यू हिमाल मार्केटिङ विराटनगर 13बाट सेवाग्राहीले कोशी ग्यास खरिद गरी लैजाँदा उल्लेखित ग्यासमा उद्योगको सिलबन्दी चुस्त दुरुस्त रहेको तर ग्यासको तौल परिमाणमा कैफियत 14.99 केजी कमी देखिएकाले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम अनुचित व्यापारिक तथा व्यावसायिक जन्य क्रियाकलाप गरेको पाइएकाले रु 2 लाख जरिवाना गरिएको भनेको छ। कोशी ग्यासको ठगी र उपभोक्ता मारा धन्दा यतिमा मात्रै सीमित छैन दर्शकवृन्द। यो ग्यासको बदमासी र लापरवाही औँलामा भाँचेर गनियो भने पनि 10 औँलामा अट्दैन। ग्यासमा पानी हालेर बजारमा बेच्नेदेखि खाली सिलिन्डरमा सिल गरेर उपभोक्ता ठग्ने काम यही कोशी नामको ग्यासले गर्दै आएको छ। यो ग्यास कम्पनी नसच्चिने मध्येको एक हो। 3 वर्ष अघि पनि यो कम्पनीको ठगी धन्दा बाहिर आएको थियो। 2077 कार्तिकमा विराटनगर 2-3 पैनीका उपभोक्ता रतन कुमार वर्माले खरिद गरेको ग्यास सिलिन्डरमा पनि 3 किलो 300 ग्राम तौल कम भएको खुलेको थियो। भरिएको ग्यासको तौल 29 किलो 600 ग्राम हुनुपर्नेमा 26 किलो 300 ग्राम फेला परेको थियो। तर त्यति हुँदा पनि कोशी ग्यास कम्पनी सच्चिएको छैन। उपभोक्ता ठग्ने यसको श्रृङ्खला अहिले पनि निरन्तर कायम छ। यसको अर्को करतुत हेर्नुहोस्। यो 2069 सालको घटना हो। काठमाडौँको अनामनगरमा शान्ति थापाले खरिद गरेको ग्यास सिलिन्डरबाट झन्डै आधा 7 केजी पानी निकालिएको थियो। ग्यासको नाममा उपभोक्ता ठग्ने कोशीको धन्दा वर्षौंदेखि मौलाएको यो प्रतिनिधि घटना हो। अहिले फेरि सिलप्याक सिलिन्डर रित्तो भेटिएपछि कोशी ग्यासका पुराना बदमासी समेत बाहिर आएका छन्। बेला बेलामा ग्यास नपाएर उपभोक्ता प्याक प्याकी परिरहेका बेला यस्तै उत्पादक र विक्रेताहरूले धमिलो पानीमा माछा मार्ने काम गरेका छन्। उपभोक्ता सचेत नहुँदा पनि कतिपय ठगहरूको व्यापार मौलाएको देखिन्छ। अझ ग्यासको हकमा ग्यास नपाएर छटपटिएका उपभोक्ता एउटा सिलिन्डर पाउन बित्तिकै बोकेर घरतिर कुद्दा बल्ल बल्ल पाइएको ग्यास पनि उम्केला भनेर उनीहरू आफूले लिएको ग्यास कति केजी र ग्यासको गुणस्तर कस्तो भनेर सोधीखोजी समेत गर्दैनन्। उपभोक्ताहरू आफूले लिएको सिलिन्डरमा कति ग्यास छ त्यो पनि जोख्दैनन्, न त ग्यासको गुणस्तर बारेमै जानकार हुन्छन्। यही मौकामा सोझा उपभोक्ताहरूलाई 2 नम्बरी गर्ने बाटाहरूले ठग्न भ्याउँछन्। फलामे सिलिन्डरको तौल बाहेक भरिएको ग्यासको तौल 14 केजी 200 ग्राम हुनुपर्छ, तर कतिपय कम्पनीले कम तौल दिएर उपभोक्ता ठगिरहेका छन्। कोशी ग्यासको बदनामी धन्दा पुरानै रोग हो। नेपालीमा एउटा उखान छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ। यो ग्यास कम्पनी त्यही एउटा कोटीमा पर्छ। पटक पटक कम्पनीको नाम बजारमा बदनाम हुँदा पनि सच्चिनुको साटो त्यही गतिविधि गरिरहेको छ। गल्ती गरेर जरिवाना तिर्न आदत परेका यस्ता कम्पनीहरू नियामक निकायले नदेखिउन्जेल कमाउने र भेटिहाले जरिवाना तिरेर उम्किने लाइनमा छन्। यस्ता बदमासहरूकै कारण नागरिकहरू जोखिममा मोलिरहेका छन् या त जोखिममा परिरहेका छन्। उपभोक्तालाई हाम्रो आग्रह, ग्यास सिलिन्डर खरिद गर्दै हुनुहुन्छ भने भेटियो भन्दैमा यसै बोकेर नकुद्नुहोस्। त्यसको म्याद, तौल र सिलिन्डरको विषयमा राम्रोसँग बुझेर मात्रै खरिद गर्ने बानी बसाल्नुहोस्, जसले तपाईँ हामीलाई ठगी र जोखिम दुवैबाट बचाउनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।